बाँकेको कोहलपुर 11 की 22 वर्षीया सदीक्षा गैरेको नर्स बन्ने सपना पूरा भएको 2 वर्ष मात्रै भएको छ। यो अवधिमा नर्सिङ पेसा अँगालेर उनले धेरै बिरामीको सेवा गरिरहेकी छिन्। हर प्रयासको बावजुद केही बिरामीले उनकै अगाडि ज्यान गुमाएका थिए। कोरोना बिमारीको बेलामा पनि अनवरत सेवामा खटिने क्रममा बिहिबार राति एकजना संक्रमितले ज्यान गुमाए। त्यही बिरामीको मृत्युले उनको जीवनमा कहिल्यै नमेटिने नमिठो छाप दिएको छ। लाख प्रयास गर्दा पनि बिरामीलाई जोगाउन नसक्दाको पीडा त छँदैछ, त्यसमाथि बिरामीका आफन्तले गरेको व्यवहारले झन बढी पीडा दिएको छ। बिरामीको मृत्युपछि आक्रोशित मृतकका आफन्तले डाक्टर र नर्सहरूमाथि हातपात गर्न थालेपछि सदीक्षासहित चिकित्सक र नर्सको टोली टोयलेटभित्र लुकेर बसे। आक्रमणकारी त्यहाँ पनि जाइलागेपछि उनीहरूले टोयलेटको झ्यालबाट बाहिर हाम फालेर ज्यान जोगाए। कोरोना महामारीमा आफ्नो ज्यानको परवाह नगरी बिरामीको सेवामा खटिँदा बिरामीको आफन्तबाट भएको यो व्यवहारले उनीलाई असाध्यै पीडा दिएको छ। बिहिबार रातिको त्यो त्रासदीपूर्ण घटनाबारे उनले यसरी बयान गरिन्। मेरो नाइट ड्युटी थियो। बिहिबार राति 7 बजे अस्पताल पुगिसकेको थिएँ। PPI लगायतका आवश्यक स्वास्थ्य सुरक्षा सामग्री लगाएर कोभिड वार्डमा छिरेँ। बेड नम्बर 13 मा रहेका बिरामी गम्भीर अवस्थामा थिए। बिरामीको स्याचुरेसन डाउन हुँदै गइरहेको थियो। आश्विनी दिदीले भेन्टिलेटर जोड्नुभएको रहेछ, तर पनि बिरामीमा अक्सिजन मेन्टेन हुन सकिरहेको थिएन। एकजना कुरुवाले भने मेरो बिरामीलाई मार्ने भयो भनिरहनु भएको थियो। मेरो बिरामीलाई केही भयो भने कसैलाई छोड्दिन भन्दै धम्की दिनुभयो। जबकि ड्युटीमा रहेका 2 जना डाक्टर र 4 जना नर्स उनकै बिरामीको उपचारमा व्यस्त थिए। उनलाई बचाउन प्रयास जारी राखेका थियौँ, तर हामीले बचाउन सकेनौँ। उनको मृत्यु पुष्टि गर्नका लागि ECG गर्ने तयारी भइरहेको थियो। त्यही वार्डमा अर्को एकजना बिरामी पनि गम्भीर थिए। उनको पनि स्वास्थ्य अवस्था खस्किँदै गइरहेको थियो। हाम्रो टिममा रहेका डाक्टर र नर्सहरू उनलाई हेर्न यता जानुभयो। म भने उनको ECG गर्न तयारी गर्दै थिएँ। एक्कासी 6-7 जनाको समूह वार्डमा प्रवेश गरे। उनीहरूले मेरो घाँटी अठ्याउन थाले। त्यही बेला बिरामीका एकजना कुरुवा दाई मेरो अगाडि आएर बल्लतल्ल छुटाउनुभयो। म आत्तालिँदै डाक्टर भएको ठाउँमा पुगेँ। उनीहरूले लखेट्दै आइरहेका थिए। बिरामीको उपचारमा व्यस्त चिकित्सक र नर्सहरूले मलाई उद्धार गरेर क्याबिनमा लिएर गए। तर पनि त्यो समूहले क्याबिनमा तोडफोड गर्न छोडेनन्। क्याबिनको ढोका तोडफोड गर्न थालेपछि क्याबिनभित्रको एट्याच टोयलेटभित्र हामी सबै पस्यौँ। एट्याच टोयलेटको ढोका पनि उनीहरूले तोडफोड गर्न लागे। त्यसपछि अब त मरिने भयो भन्ने लाग्यो। केही सोच्नै सक्ने अवस्था थिएन। चारैजना के गर्ने कसो गर्ने भनेर आत्तिरहेका थियौँ। त्यही बेला हाम्रो ध्यान टोयलेटको झ्यालमा पुग्यो। त्यही झ्याल फोडेर हाम फालौँ भन्ने कुरा साथीहरूबाट आयो। तर मेरो हातखुट्टा सबै काँपिरहेको थियो। म रोइरहेको थिएँ। उनीहरू ढोकामा जोडतोडले हानिरहेका थिए। अन्ततः झ्याल फोडेर हाम फाल्न तयार भयौँ। तर मलाई हाम फाल्ने आँट नै आएन। डाक्टर चन्द्रप्रसाद साहुले मलाई हाम फाल्न फोर्स गरिरहनु भएको थियो। मलाई छाडेर पनि उहाँहरू हाम फाल्न सकिरहनु भएको थिएन। मलाई डाक्टर साहुले झ्यालमा उचालेर राखिदिनुभयो। उनीहरूको आक्रोश थप बढ्दै गइरहेको थियो। ढोका नै फोडेर भित्र पस्न थालेपछि डाक्टर साहु, नर्सहरू आश्विनी गुरुङ, वन्दना श्रेष्ठसहित हामी हाम फाल्न बाध्य भयौँ। रातिको त्यो कहालीलाग्दो र त्रासदीपूर्ण दृश्य मेरो मानसपटलमा अहिले घुमिरहेको छ। त्यो सम्झिँदा म कसरी एक तल्ला माथिबाट हाम फालेँ होला भनेर आफैलाई विश्वास लागिरहेको छैन। तर हामीसँग विकल्प पनि थिएन। उनीहरूको त्यो आक्रोश, त्यो आतङ्कित व्यवहार निकै डरलाग्दो थियो। यस्तो आतङ्कपूर्ण अनि त्रासदीपूर्ण वातावरण कोभिड वार्डभित्र झन्डै एक घण्टा नै चल्यो होला। यो अवधिमा सबैजना आफ्नो ज्यान बचाउन वार्डभित्र भागदौडमै मच्चियो। एक तल्ला माथिबाट हाम फालेकोले हुन सक्छ मेरो शरीरको पछाडि दुखिरहेको छ। घाँटीमा पनि निलो डाम छ। सँगै हाम फाल्नुभएका स्वास्थ्यकर्मीहरूले पनि खुट्टा दुखिरहेको बताइरहनुभएको छ। सबैजनालाई बाहिरी चोटपटक छैन। नर्सिङ पेसामा लागेर राम्रै गर्छु भन्ने आत्मविश्वास थियो। आफ्नो पेसाप्रति म सधैँ इमान्दारी नै थिएँ। तर बिहिबार रातिको त्यो त्रासदी घटनाले रातभर निदाउनै सकिन। रातभर त्यही त्रासदीपूर्ण दृश्य आँखा वरपर झलझली आइरह्यो। जति भुल्ने प्रयास गरे पनि सकिरहेको छैन। बिरामी गुरुवा दाइले मेरो उद्धार नगरेको भए यो सम्झिँदा यो पेसामा किन लागेछु भन्ने प्रश्न पनि मनमा बारम्बार आएको छ। अरूको ज्यान बचाउने पेसामा लाग्दा यसरी एक तल्ला माथिबाट हाम फालेर आफ्नै ज्यान बचाउनु पर्ने दिन आउँछ होला भनेर कल्पना पनि गरेको थिइनँ। यो महामारीमा आफ्नो ज्यानको बाजी राखेर अरूको ज्यान बचाउने स्वास्थ्यकर्मीमाथि हुने यस्तो साङ्घातिक हमलाले सबै स्वास्थ्यकर्मीको मनोबल गिराएको छ। स्वास्थ्यकर्मीलाई मनोबल उच्च बनाउन हौसला दिनुपर्ने बेलामा स्वास्थ्यकर्मीमाथि नै ज्यान मार्ने उद्देश्यले साङ्घातिक हमला हुनु दुःखदायी हो। त्यसैले घटनामा संलग्न दोषीलाई तत्कालीन कारबाही गरी स्वास्थ्यकर्मीको सुरक्षाको ग्यारेन्टी सरकारले गर्न सक्नुपर्छ।
कहाँ छ अहिले? यता मौला बाहिर के घर
मनोबल गिरेका स्वास्थ्यकर्मीहरूले कसरी बिरामीको उपचार गर्न सक्छ?
अनि मम्मी नगर्ने होइन सोनु?
त्यसैले घटनामा संलग्न दोषीलाई कानुनी दायरामा ल्याएर कारबाही गर्न सके मात्रै स्वास्थ्यकर्मीमाथि भोलिका दिनमा यस्तो घटना दोहोरिने थिएन।
मम्मी नगर्ने होइन?